ल है साथीहरू सबैजनालाई हामी श्रम संस्कृति पार्टी माटो प्रेमीको लागि अत्यन्तै खुसीको कुरा। जति सक्दो यो भिडियो सेयर गर्नुहोला साथीहरूलाई। हाम्रा खोटाङबाट हाम्रो श्रम संस्कृति पार्टीका हाम्रा केन्द्रीय महासचिव आर्यनजी 29 वर्षे लक्का जवान हाम्रो युवा साथीको विजय हुँदै हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट खाता खुलेको छ। साथीहरू सबैजनालाई एकदम एकदम हाम्रो माटो प्रेमीहरू सबैजनालाई धन्यवाद। र मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी आज जन्मेको 2 महिनाको अन्तरालभित्रमा हाम्रो आरएनजी र हामीले अत्यन्तै ठुलो जिम्मेवारीहरू पुरा गर्नुपर्ने अवस्था थियो। चुनावी मैदानमा जानुभन्दा अगाडि उम्मेदवारहरू चाहिँ कहाँ कहाँ के खडा गर्ने भन्ने ठुलो चिन्ताको विषय थियो। समय एकदमै कम थियो। समय कमको बावजुद पनि हाम्रो महासचिवज्यूले विजय प्राप्त भएको छ। खोटाङबाट हाम्रो श्रम संस्कृति पार्टीको खाता खुलेको छ। यो अत्यन्तै खुसीको कुरा हो। सबैजना साथीहरूलाई एकदमै धेरै धेरै बधाई छ माटो प्रेमीहरूलाई। र एउटा कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब माटोमा असल बिउ परिसकेको छ। अब यसले हजारौँ गुणा बेसी यसले के गर्न सक्छ, उत्पादन गर्न सक्छ। यसमा निर्धक्क हुनुहोस्। र हाम्रो अब सुनसरी क्षेत्र नम्बर 1 बाट हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको पनि विजय सुनिश्चित भइसकेको छ। लगभग 14,000 भन्दा बेसी मतबाट उहाँ लिड गरिरहनु भएको छ। मैले चाहिँ 12,000 प्लसले हुन्छ होला भन्ने सोचेको थिएँ, जस त्योभन्दा पनि अझ हाई भयो। 14,000 भनेको सानो तिनो होइन, झन्डै डबल मतले लिड गरेर चाहिँ अहिले धरानबाट चाहिँ अब तल बर्हा र रामधुनीतिर उहाँको मतगणना सुरु हुँदैछ र त्यो अत्यन्तै राम्रो खुसीको कुरा हो साथीहरू। र दोस्रो कुरो के छ भन्दाखेरि अब भोजपुर पनि लगभग हाम्रो जित सुनिश्चित छ। भनेपछि लगभग हामीले 3 ठाउँ हाम्रो जित 100% ग्यारेन्टी जस्तै भइसकेको छ। अब समानुपातिक मतगणना हुन्छ। यहाँ अब झापा 5मा छु म चाहिँ। झापा 5 वासीलाई विशेष विशेष मैले धन्यवाद दिनुपर्छ। अनि उहाँहरूको घर घरमा मैले पुगेर गरेको बाचालाई मैले पुरा गर्नु छ। जिते पनि हारे पनि आउँछु भनेको छु मैले, म आउँछु, धन्यवाद दिन्छु भनेको छु मैले। धन्यवाद दिनलाई म जानु पनि पर्नेछ। र झापा 5 वासीलाई परिवर्तनको लागि दिएको मतको लागि धन्यवाद पनि दिनु छ। फेरि जे भए पनि पुरानो सोच विचारलाई परास्त गर्दै नयाँ सोच विचारको उदय भएको छ। आउने दिनमा के कस्तो काम गर्छ त्यो कुराहरू हामीले आउने दिनमा मूल्याङ्कन गर्ने कुरा हो। र यहाँबाट मैले हाम्रा चाहिँ नि निर्वाचित विनर भन्नुपर्छ, निर्वाचित प्रथम हुनुभएकोमा हाम्रो बालेन्द्रजीलाई मैले बधाई शुभकामना पनि दिइसकेको छु। अब रह्यो हाम्रो खोटाङ जिल्लामा इतिहासको पहिलो पटक हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ पहिलो होइन खाता खोल्ने, पहिलो खाता खोल्ने हाम्रा चाहिँ आरएनजीलाई एकदम धेरै धेरै शुभकामना भन्नुपर्छ। र आरएनजीलाई जिताउनु हुने, आरएनजीलाई चाहिँ यसरी जिताउने भन्दा पनि माटोलाई र आरएनजीको चाहिँ पक्षमा उभिनु हुने खोटाङका हाम्रा सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धेरै धेरै झन् धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र अब समानुपातिक मतगणना अब यहाँ सुरु हुन्छ 10 बजेदेखि यता झापा 5मा चाहिँ। आज विजय र्यालीमा मेरो आउने ठुलो धोको थियो। कहाँ भन्दाखेरि विशेष गरेर म धरानमा आउनुपर्ने थियो, आउने मेरो इच्छा चाहिँ थियो। यद्यपि मैले के भन्दाखेरि झापा 5लाई अहिले मैले समानुपातिक मतगणना सकेर अनि बल्ल मैले तपाईँको चाहिँ त्यहाँबाट चाहिँ अनि मैले बल्ल त्यहाँबाट मात्रै मैले अनि सुरु गर्नेछु, आउनेछु। त्यस कारणले गर्दाखेरि म चाहिँ विजय र्यालीमा विशेष गरेर धरानको विजय र्यालीमा म सहभागी बन्न सक्दिनँ। त्यही भएर मैले धरानका हाम्रा सम्पूर्ण संवाददाताज्यूहरूले एकदम बोलाइरहनु भएको थियो। तर म केही हाम्रा दमकबाट चाहिँ म हाम्रा केही साथीहरूलाई चाहिँ म भनी पठाइदिन्छु।
र आउनुहुन्छ। किन भन्दाखेरि हाम्रो माटोको जुन सुरुवाती यति राम्रो भएको छ, यो माटो फोडेर निस्केको पार्टी 2 महिनाको अन्तरालमा यसले प्रतिफल दिनु भनेको यो त सानो चान्चुने कुरा होइन, कुनै पनि चान्चुने कुरै होइन। र यो यति राम्रो प्रतिफल आयो, त्यस कारणले गर्दाखेरि एकदम राम्रो भएको छ। र मलाई एकदम के मानेमा पनि लागेको छ भन्दाखेरि झापा 5 मा चाहिँ समीर तामाङ आएर यति ठुलो यो तपाईँको महाभिडन्तमा पुरै माइन्डसेट भइसकेको। माइन्डसेट भनेको तपाईँले कतिको यो कुराहरूलाई थाहा छ, कतिजनालाई धेरैलाई थाहा छ, कतिलाई चाहिँ थाहा नहुन पनि सक्छ, तर मैले भनेको फेरि त्यसो भन्नु खोजेन। माइन्डसेटको गेम भनेको चाहिँ यस्तो चिज हो नि होइन, यस्तो चिज हुन्छ यो माइन्डसेट भनेको चाहिँ मान्छेको दिमागमा चुनाव जितिसकेको हुन्छ माइन्डसेटको गेम गरेर, भोट मागेर तपाईँको चाहिँ नि एजेन्डा बुझाएर म यस्तो गर्छु उस्तो गर्छु भनेर होइन क्या। कस्तो माइन्डसेट थियो भन्दाखेरि यहाँनिर को जित्ने भन्दा पनि को हराउने भन्ने कुराको माइन्डसेटको गेम यहाँ भइसकेको थियो म आउनुभन्दा अगाडि नै। त्यो को हराउने भन्ने कुराको माइन्डसेटले के बतायो भन्दाखेरि चाहिँ अब एनी how जेसुकै गरौँ, जस्तो सुकै परिस्थिति आओस्, हामीले केपीलाई हराउनै पर्छ भन्ने माइन्डसेट हरेक नागरिकको मनमा गर्छ। तर त्यो माइन्डसेटलाई चिरेर त्यो चिजलाई फेरि श्रम संस्कृतिले जित्छ भनेर 9233 जना मान्छेको मनलाई चाहिँ फर्काउनु भनेको चाहिँ समीर तामाङको सानो सङ्घर्ष त्याग थिएन र त्यो त्याग तपाईँहरूले बुझ्नुभयो, कदर गर्नुभयो। र म विशेष धन्यवाद भन्न चाहन्छु हाम्रा झापा 5 का हाम्रा श्रमदाताज्यूहरूले यति धेरै धेरै माया दिनुभयो, यति धेरै साथ दिनुभयो। मैले नाम लिन अहिले चाहिनँ, नाम लिनु थुप्रैजना हुनुहुन्छ, सबैको एउटा म नाम लिन फेरि कसैको नाम लिएन भन्ने कुरा हुन्छ। अहिले चाहिँ मैले यति मात्रै भने, त्यो साहस र त्यो माया साथ यति धेरै छ। अब भनेको चाहिँ आउने दिनमा चाहिँ सुन्नुहोस् है, अब आउने दिनमा कस्तो अवस्था हुन्छ भन्दाखेरि हामीहरूले झापा 5 वासी जतिजना हुनुहुन्छ परिवर्तनको लागि यति राम्रो मत दिनुभएको छ, बहुमत दिनुभएको छ देशव्यापी रूपमा नेपालमा परिवर्तन ल्याउनुपर्छ भनेर। तर परिवर्तन ल्याउँदै गर्दाखेरि अब जुन खालको उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ, अब प्रतिबद्धता जनाए अनुसारको फेरि काम भएन भने जुन अहिले माइन्डसेट भयो नि, त्यो माइन्डसेट फेरि ठ्याक्कै अहिले आउने दिनमा फेरि ठ्याक्कै अपोजिट हुन्छ फेरि। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ देश जसले बनाए पनि भयो, बन्न पर्यो, राम्रो हुनु पर्यो, जुनसुकै पार्टी जो व्यक्ति पनि आओस् देश बन्न पर्यो। हामी जाति धर्म वर्ग नस्ल र भूगोलभन्दा माथि उठेर राष्ट्रको हित चाहने श्रम संस्कृतिको त्यही हो हाम्रो सबभन्दा। र श्रम संस्कृतिले संसदमा गएर के गर्छ भन्ने कुरा तपाईँहरूले प्रष्ट थाहा पाइसक्नु भएको छ। हामी जोरदारसँगले बोलेको बाचा पुरा गर्छ कि गर्दैन त्यो कुरा हामी जनता कहाँ प्रष्ट रूपमा राख्छौँ, काम गर्छ कि गर्दैन। तपाईँहरूलाई लाग्दो होला ए कसो होला के होला भन्छ, एकदम त्यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। यहाँनिर 2007 सालदेखिको स्थापना भएका पार्टीहरू यति पुराना पुराना पार्टीहरू, कङ्ग्रेस, तपाईँको चाहिँ राप्रपा, अरू अन्य पार्टीहरू होइन, यति नमजाले हार खाए। किन हार खाए त भन्दाखेरि एउटा कारण थियो। किन हार खानु पर्यो भन्दा परिवर्तन। आज श्रम संस्कृतिको एउटा जुन हामीले त्यहाँनिर चाहिँ तपाईँको उपस्थिति जनायौँ होइन, हामी त तेस्रो भएको छौँ नि त। त्यस कारणले गर्दाखेरि यो चाहिँ सानो कुरो होइन। अब त्यस कारणले गर्दाखेरि सबैजनालाई मैले के भन्न चाहेँ भने अब श्रम संस्कृति पार्टीको उदय भइसकेको छ, अब राष्ट्रिय पार्टीको रूपमा उदयमान भइसकेको छ श्रम संस्कृति पार्टी। देशव्यापी रूपमा अब श्रम संस्कृति पार्टीले तपाईँको चाहिँ नि आफ्नो वर्चस्व बढाएर जान्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई र विशेष गरेर बहुमत पाउने पार्टीलाई त एकदम धेरै धेरै म बधाई धन्यवाद भन्न चाहन्छु। अग्रिम कार्यकालको र यो देश र राष्ट्रवासीको लागि तपाईँले गर्नुभएको बाचालाई पुरा गर्नका लागि मेरो एकदमै अगाडि नै तपाईँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु।
र पुरा गर्नका लागि हामीले के कस्तो सहयोग गर्नुपर्छ त्यो गर्छौँ होइन, त्यो हामी गर्न तयारी छौँ, तर काम चाहिँ पुरा चाहिँ गर्नु पर्यो, त्यति भन्न चाहन्छु। हामी अरू पार्टीले जस्तो राम्रोलाई पनि नराम्रो, नराम्रोलाई राम्रो भन्दै हामी त्यो बस्ने पक्षमा चाहिँ छैनौँ। हाम्रो संसदमा उपस्थिति हुँदाखेरि त्यो स्थिति चाहिँ रहँदैन, त्यो कुरा चाहिँ हामीले प्रष्ट भन्छौँ। तर तपाईँ हामीले यति बुझ्नुपर्छ कि एकदम श्रम संस्कृति पार्टी पूर्ण रूपमा है कटिबद्ध छ नै, कटिबद्ध छ। र त्यसरी नै हामी लाग्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। माटोको जितले एकदम आउने दिनमा अत्यन्तै राम्रो देशमा सुशासन, भ्रष्टाचार तपाईँको निवारण सबै कुराहरू गर्ने भनेको श्रम संस्कृति हो। सत्ता पक्षलाई ब्यालेन्समा राख्ने, सत्ता पक्षले गरेका गुण र दोषको आधारमा तपाईँको जनतालाई सचेत गराउने त्यो ठुलो भूमिका श्रम संस्कृतिले भूमिका खेल्छन् साथीहरू है। त्यस कारणले गर्दाखेरि निर्धक्क साथ सबैजनालाई मेरो अनुरोध छ, यसपटक माटोलाई दिनुभएको मतको लागि धन्यवाद छ। र हाम्रो पहिलो खाता खोलिएको छ, त्यसको लागि हाम्रो बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई है धन्यवादको साथ हामी माटो प्रेमी संसारभरि छरिएर रहेका जति पनि छौँ सबैजनालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले एउटा अभियान चलाउँदैछु। त्यो अभियान चाहिँ मैले के हो त भन्दाखेरि मतदाता नामावली बनाउने अभियान। यो चाहिँ म चाँडै त्यो अभियान चलाउँदैछु। मतदातामा नाम चढाउने र मतदाता नामावली बनाउने। यो चाहिँ खालि चुनावको ठिक्क चाहिँ तपाईँको अगाडि, चुनाव हुनुभन्दा अगाडि तपाईँको चाहिँ नि 1 महिना 2 महिना खोल्ने जुन खालको एउटा प्रथा छ त्यसलाई हामी अन्त्य गर्छौँ। र यसको लागि चाहिँ बलियो रूपमा चाहिँ हामी एउटा अभियान पनि चलाउनुपर्छ। किन भन्दाखेरि परिवर्तनगामीहरू जति पनि हुनुहुन्छ तपाईँको चाहिँ नि त्यो बनाउने त्यो चाहिँ गर्नै पाएको अवस्था थिएन। त्यस कारणले गर्दाखेरि एकदम मलाई के मानेमा खुसी लागेको छ भने त्यो अभियान पनि चलाउनु पर्ने रहेछ। किनभने अधिकांश मान्छेको मत दिन्छु मात्रै भनेर हुँदैन, दिने मान्छेले मतै उसको चाहिँ मतपेटिका मतदाता नामावली नै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो चिज पनि हामी अन्त्य गर्छौँ।
ल खोटाङमा पनि विजय प्राप्त भयो।
ल, विजय प्राप्त भयो। हाम्रो यता अनुप सर हुनुहुन्छ, मैले सबैलाई होइन, उहाँ चाहिँ कति दिन भयो तपाईँ?
ल ल ल, जय माटो, जय माटो, जय। सबै सबै होइन, एक महिना हो कि।
एक महिना जति चाहिँ हाम्रो अनुप सरले यहाँ सघाउनु भएको छ फेरि झापा 5मा।
मैले त तर नपत्याइ खोलाले पुगाएँ खोटाङमा चाहिँ यार।
उहाँ सर्लक्कै जित भएको छ। सबैलाई धेरै धेरै धन्यवाद।